नमस्ते साथीहरू, आज चाहिँ मैले गिलो चटपटे बनाउन लागिरहेको छु। काँक्रो हाले काटेर, मजाको हुन्छ गिलो चटपटे, मिठो हुन्छ है। प्याज हाले, मलाई चाहिँ एकदम मनपर्छ, तपाईहरूलाई मनपर्छ कि नै? सबैको बनाउने आफ्नो आफ्नो तरिका हुन्छ। उसिनेको आलु हाले, रातो खालको मिठो हुन्छ। अनि त्यसपछि टमाटर, काटेको टमाटर अनि धनियाँको पत्ता, केराउ, उसिनेको केराउ, हरियो केराउलाई चाहिँ सुकाएर राखेर स्टोर गरेको, फेरि यसलाई उसिनेको है। मलाई चाहिँ काँचो केराउ मन पर्दैन, त्यही भएर चाहिँ म जहिले पनि उसिन्छु। हरियो खोर्सानी, दालमोट, कुरमुरे, चाउचाउ, प्रीति चाउचाउ। मलाई चाहिँ चटपटेमा चाहिँ वाइ वाइ अरू चाउचाउ भन्दा पनि प्रीति चाउचाउ नै मनपर्छ है साथीहरू। प्रीति चाउचाउको स्वाद नै मिठो हुन्छ चटपटेमा। हुन त सबैलाई एउटै मनपर्छ भन्ने छैन, यो चाहिँ मसला हो है। सबैलाई एउटै मनपर्छ भन्ने कुरा पनि हुँदैन। यो चाहिँ बिरे नुन, म चाहिँ बिरे नुन चाहिँ मनपर्छ नि त, त्यही भएर चाहिँ डब्बामा प्याक गरेर राखेको हुन्छु धेरै, एकैचोटि धेरै किनेर ल्याउँछु। अनि त्यसपछि अर्को चाहिँ नर्मल नुन सेतो खालको। अनि थोरै बेसार पनि हालेँ मैले। अब चाहिँ अमिलो हालेँ है साथीहरू। मलाई चाहिँ चटपटेमा अमिलो एकदम मनपर्छ, अलि अमिलो भएको मनपर्छ है साथीहरू। अनि त्यसपछि चाहिँ यो चाहिँ आटाको पेस्ट बनाएको है मैले। तातो पानीमा आटाको पिठो हालेर अनि त्यसमा मजाले चलाएर भकभक उमालेर मजाले यसलाई पकाएर हल्का फुड कलर राखेर बनाएको हो है साथीहरू। वाउ, कस्तो राम्रो देखेको छ, हेर्दै खाउँ खाउँ लाग्न थालिसक्यो। सकेसम्म चाहिँ साथीहरू आफैले घरमै बनाएर खाएको राम्रो क्या। मलाई चाहिँ सकेसम्म आफूले खाली भएसम्म, टाइम मिलेसम्म चाहिँ घरमै बनाएर खान मनपर्छ। ल साथीहरू, मैले अब चाहिँ भुजा मिक्स गरेँ है। आफैले घरमै बनायो भने हेल्दी पनि हुन्छ, खाना पनि टन्न आफूलाई अघाइन्छ पनि। आफैले घरमा बनाएर खान सक्ने भएपछि चाहिँ बाहिरको मिठो लाग्दैन है साथीहरू। फेरि किनभने आफैले मजाले जस्तो खान मन लाग्यो त्यस्तै बनाउन सकिन्छ। त्यही भएर बाहिरको खासै खान मन पनि लाग्दैन। वाउ, कति राम्रो देखिसक्यो। म चाहिँ मिठो मिठो गिलो चटपटे खान्छु साथीहरू। अब मेरो चटपटे चाहिँ रेडी भइसक्यो। Bye bye.